चाहिँ 600 625 जति मान्छेहरू मरेका छन्।
दुवै देश।
दुवै देशका गरेर 625 जति मान्छेहरू चाहिँ मरेका छन्। भारतीय सेनाहरूलाई सिभिल ड्रेसमा पठाएर अनि त्यहाँका लडाकुहरू मार्फत चाहिँ त्यो स्वतन्त्रता आन्दोलनको कुरो चाहिँ दिएर गरियो र त्यहाँका चाहिँ 90,000 सैनिकहरूलाई सरेन्डर गर्न लगाइयो। जुन पाकिस्तानका 90,000 सैनिक चाहिँ पूर्वी पाकिस्तानमा थिए।
अब यत्रो शक्ति राष्ट्रको रूपमा उदाइरहेको चीन आफ्नै छिमेकमा जहाँ उसले 65 बिलियन डलर अमेरिकी डलर लगानी गरेको छ पाकिस्तानमा, त्यसलाई चाहिँ भारतले अट्याक गरेर त्यहाँ ध्वस्त गर्न खोज्यो भने अन्ततगत्वा चीन पनि त्यसको प्रतिकारमा उत्रिन्छ भनेर मान्छे त्यसरी पनि विश्लेषण गर्दैछन्।
चीनको एउटा बाध्यता छ, उसले जुन BRI direct चाहिँ अब अमेरिका पनि इन्भल्भ होला जस्तो चाहिँ मलाई लाग्दैन। रुस आफ्नै ठाउँमा चाहिँ उता चाहिँ युक्रेनतिर अल्झिराखेको छ, उसले पनि आएर केही गर्न सक्ने स्थिति छैन। अब यो अवस्थामा अरूले केही नगर्लान् र पाकिस्तानलाई म एक्लैले चाहिँ याक्न सक्छु नि भनेर चाहिँ भारतले चाहिँ त्यो मनोबल बढाएको हुनसक्छ। जाना जानी यिनीहरूले चाहिँ त्यस्तो खालको गरे भनेदेखि त सबभन्दा ठुलो घाटा त भारतलाई हुन्छ, फेरि
भारतलाई हुन्छ। फेरि पाकिस्तानले भनी पनि सकेको छ, मलाई चाहिँ अब जबरजस्त चाहिँ आतङ्ककारीको ट्याग लगाएर जबरजस्त ममाथि आक्रमण भयो भने म बाध्य भएर मर्ता तो कर्ता क्याने भने जस्तो म आणविक हतियार खोल्छु भनेको छ।
भनी पनि सकेको छ। उसको त चाहिँ समस्या छ, अब आर्थिक अवस्था डामाडोल छ, अरू केही गर्न सकिराखेका छैन।
पोलिटिक्सकै समस्या छ,
त्यो स्थिति भएको हुनाले भोलि गएर चाहिँ लडाइँमा चाहिँ यदि चाहिँ उसले चाहिँ परास्तै गर्ने खालको स्थिति भने त्यो नछोडिकन त उसलाई सुखै छैन। त्यो बनाएर के अर्थ भयो र? त्यसैको लागि न हो।
त्यसैको लागि बनाऊ
जनता नेपाली चाहिँ के भने भारतले चाहिँ थिचोमिचो गरेको, भारतले चाहिँ बेला बेलामा धोका दिने गरेको, हाम्रा आर्थिक स्रोतहरू चाहिँ दोहन गरेको, यी तमाम
होइन। भारतबाट सबैभन्दा बढी नेपाली जनता प्रताडित भनौँ, सीमाको विषय होस् चाहे अन्य विषय होस्, नेपाली जनताले त दुःख त भारतबाट पाइरहेको छ नि त।
भारतबाट।
सीमामा पनि अहिले पनि मान्छे दिनहुँ कुटिएका छन्, अनेक बहानामा सैकडौँ जग्गा हाम्रो हडपिएको छ।
अब हेर्नुहोस् न, अहिले चाहिँ तपाईँको चाहिँ अब अहिले भन्ने हो भने त्यो युद्ध यदि चाहिँ भोलि गएर चाहिँ यो सैनिक परिचालन गरेर गर्ने खालको चाहिँ भूमिगत युद्ध चाहिँ थल सेना प्रयोग हुने युद्धको रूपमा परिणत भयो भने अब सबभन्दा पहिला चाहिँ तिनै नेपालीलाई पठाउने हो।
युद्ध भयो पठाउँछ। अहिले पनि त्यहाँ सीमामा गोर्खा रेजिमेन्टहरू पठाइसक्यो भन्ने कुरा आइरहेछ समाचार।
अब त्यो किनभने अहिलेसम्मको हरेक युद्धमा त्यो फ्रन्टमा चाहिँ नेपालीहरूलाई चाहिँ पठाएर तिनै मरुन् भन्ने चाहिँ भारतले त्यही गरिराखेको।
नेपाली तिनै मरुन्
जस्तो अहिले चाहिँ अब यो पाकिस्तानलाई हेपिराखेको छ, सबै छिमेकी सबै देशलाई चाहिँ हेपिराखेको छ, त्यो उसको चाहिँ त्यो अरू दास भएर आफू बसेको अनि यी साना देशलाई पनि मैले दासै बनाएर राख्नुपर्छ भन्ने मानसिकताले पनि काम गरेको छ। त्योभन्दा भारत माथि उठ्न सकिराखेको छैन। यदि माथि उठ्थ्यो भने उसले छिमेकी देश सबैलाई खुसी बनाएर चाहिँ समर्थन चाहिँ उनीहरूको चाहिँ लिएर आफू आर्थिक चाहिँ के चाहिँ अवस्था कम गरेर स्ट्रङ बनाएर चाहिँ ठुलो शक्तिको रूपमा चाहिँ अगाडि बढ्नेतर्फ लाग्नुको सट्टा साना तिना झिना मसिना सङ्कीर्ण उसमा चाहिँ लागेर चाहिँ त्यो पछि परिराखेको छ इन्डिया। नत्र भने स्रोत साधन चीनको भन्दा बढी छ नि भारतमा।
छ। सुरक्षाको दृष्टिकोणले हामीले
त्यही हो, सुरक्षाको दृष्टिकोणले तपाईँले जुन कुरो उठाउनु भयो नि, अहिले म्याक्सिमम भारतका आधाभन्दा बढी फौज काश्मीर र यो चाहिँ भुटानको चाहिँ त्यो माथिको त्यो डाँडो त्यहाँ चाहिँ राखेको छ, चाइनासँग जोडिएको।
त्यही चाइनासँग जोडिएको
त्यहाँ पनि 5-6 लाख चाहिँ फौज त्यहाँ छन्, काश्मीरमा चाहिँ 6-7 लाख चाहिँ फौज त्यहाँ छन्।
हो,
त्यसकारण ती त्यत्रो फौज र ती चाहिँ सबै त्यो ट्रेनिङ गर्ने, मोनिटरिङ गर्ने, सारा गर्ने ठाउँ त त्यही हो, तिनीहरूको कामै त्यही हो।
रात दिन कामै त्यही हो तिनीहरूको,
भनेपछि त्यहाँ त्यस्तो ठाउँमा आएर ठाउँमा चाहिँ त्यो आतङ्ककारीहरूले घुस्नु भनेको त्यो त भारतको पनि कमजोरी हो नि, सुरक्षाकै माथिको चाहिँ चिन्ह पनि हो, त्यो सवाल पनि हो।
सुरक्षाकै माथि ठुलो हो। तर त्यतातिर भारतले विश्लेषण गर्ने या त्यतातिर ध्यान नदिएर यो सिधै पाकिस्तानले गराएको भनेर सिधै आफ्ना फाइटर विमानहरू पठाएर मान्छे मार्न लगाउनु त्यो कतिको जायज हो?
यसो भयो, कसैले पनि आफ्नो कमजोरी चाहिँ नि देखाउन चाहँदैन, त्यसलाई ढाकछोप गर्नको निमित्त पाकिस्तानले हो भनिदिएपछि त अनि आतङ्ककारी ग्रुपहरू पनि चाहिँ के भन्दाखेरि चाहिँ पन्छिए, आफ्नो कमजोरी पनि देखिएन।
तर त्यो घटनालाई लिएर पाकिस्तानले त खुला रूपमा विश्वलाई आह्वान गर्यो कि पहलगाम घटनामा यदि ठिक छ भारतले भने जस्तो आरोप यदि उसले लगाइरहेको छ भने स्वतन्त्र रूपमा युएनको समन्वयमा स्वतन्त्र रूपमा छानबिन गर्नुहोस्, हामी तयार छौँ भन्यो त।
मैले उसले त्यो भनेकोमा चाहिँ कुनै चलाखीपूर्ण रूपमा आफ्नो कर्तृत्वलाई चाहिँ ढाक्सो गर्नलाई भनेको जस्तो लाग्दैन। किन लाग्दैन भने
होइन, युएनलाई गुहार्नु भनेको त
उसले पाकिस्तानले चाहिँ त्यसो भनेकोमा किन लाग्दैन भने
भोलिको दिनमा युद्ध बढ्दै गयो पाकिस्तानसँग भने नेपालको समर्थन खुला रूपमा चाहनका लागि त्यो स्ट्राटेजी होइन।
त्यो स्ट्राटेजी मात्रै हो। किनभने उनीहरूले इन्डियनहरूले नेपाललाई यति हेप्छन् कि हेप्नुको पनि कारण के छ भने जब एउटा प्रधानमन्त्री हुन्छ अथवा कुनै माथिल्लो तहमा पुग्छ नि, उसले भारतमा गएर दाम नचढाएसम्म चाहिँ मलाई चाहिँ त के भनेदेखि चाहिँ म र त्यही मात्रै खोज्छन्, आफ्नो स्ट्यान्डमा बस्न खोज्दैन,
भारत गएर आशीर्वाद लियोस् भन्ने चाहन्छ।
त्यो चाहन्छन्। त्यो मानसिकता भएपछि ऊ चाहिँ हिजो दासत्व चाहिँ मा चाहिँ बसेको चाहिँ देशका मान्छेहरूले अनि त्यो यस्तो दास बनाउनको निमित्त चाहिँ उनीहरूले त्यो जानेकै छन्, त्यो किन नगर्नु गरिहाल्छन्।
फेरि त्यसमा हाम्रो पनि कमजोरी छ नि, हाम्रा देशका लिडर्सहरूको, नेताहरूको ठुलो कमजोरी छ त्यसमा। एउटा सानो त्यो अहिले पनि अब हामीले पछिल्लो समय हेरिरहेका छौँ, अस्ति बीजेपीको एकजना नेता आयो होइन, चौथाइवाले, उसलाई भेट्नका लागि यहाँ चाहिँ बहालवाला प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर पार्टीका अध्यक्षको लावा लस्कर लाग्यो। अहिले पनि एकजना पूर्व प्रदेशको मुख्यमन्त्री आएका छन् अहिले होइन, उनलाई पनि भेट्नका लागि यहाँ लर्को छ मान्छेको। अनि त्यसरी हामी नै आफू नै नतमस्तक भएर उनीहरूको खुट्टा ढोग्न गएपछि त उनीहरूले त हेपिहाल्छन् सर।
प्रत्यक्ष दास हामी बनिनौँ, तर भारतको चाहिँ रहन सहन र तिनीहरूसँग सिकाइ, त्यहाँको पढाइ, त्यहाँको भएको कारणले हामी पनि दास मनोवृत्ति चाहिँ हामीसँग चाहिँ गएको छैन।
हामीले पनि भारतलाई भाउ दिएरै ठाउँ दिएरै उसले पनि हेप्या हो।
उसले पनि हेप्या हो। यतापट्टि पश्चिमी सीमामा चाहिँ लडाइँ भइरहेकै छ, ऊ आफू सतर्क भएको छ भने हामी त त्योभन्दा बढी सतर्क हुनुपर्छ।
खुला बोर्डर छ झन्,
हामी खुला बोर्डर छ अनि भारतले जहिले पनि हामी माथि लगाउने आरोप भनेको त्यो कहिले कुनै समयमा चाहिँ त्यहाँबाट छिरेका के के मान्छेहरूलाई चाहिँ फोटो खिचेर राख्यो, तिनै मान्छेलाई चाहिँ फेरि अहिले देखाएर ल यसरी छिरे भनेर आरोप लगाउँदै जाने र तर्साउने, त्यसलाई पनि त्यो तर्साएर आफ्नो पक्षमा लिएर आउने खालको चाहिँ आजको होइन, उसको हिजोदेखिको स्ट्राटेजी हो त्यो।
तिनै भन्छ।
अरू चाहिँ अगाडि सार्ने।
फेरि हाम्रो नीति पनि अब असंलग्न परराष्ट्र नीति अनुसार त अब यसरी खुलेर कुनै देशको पक्षमा बोलिहाल्नु त
त्यही त हामीले असंलग्न परराष्ट्र नीति अपनाएका छौँ। सार्कको अहिले हामी चेयरम्यान छौँ।
चेयरम्यान छौँ,
सार्कको अध्यक्ष भइसकेपछि त हाम्रो यदि स्किल हुन्थ्यो, यहाँका चाहिँ अहिले सत्तासीन राजनीतिक दलहरूमा चाहिँ यदि चाहिँ त्यो क्षमता खुबी र चाहिँ दूरदर्शिता हुन्थ्यो भने यसलाई कसरी मिलाउने भनेर चाहिँ लिएर गएर पहल गर्न सकेर मिलाउने चाहिँ तर्फ गयो भने कति यिनीहरूको चाहिँ नाक उचो हुन्थ्यो।
त्यो हुन्थ्यो भने। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि बौद्धिक एकजना वामपन्थी नेता मोहनबहादुर केसीज्यू हुनुहुन्छ। हामी उहाँसँग विशेष गरी भारत पाकिस्तानको युद्धले नेपालमा कस्तो खालको प्रभाव पार्न सक्छ र यो दुई देश बीचको युद्ध कुन तहसम्म जान सक्छ लगायतका विषयमा हामी कुराकानी गर्छौँ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
अब यहाँले विश्व राजनीतिदेखि अब नेपालको राजनीतिमा पनि लामो समय अध्ययन अनुसन्धान आफैले पनि काम गर्नुभएको छ। अब हाम्रो छिमेकमा अब हिजै रातिकै पनि कुराकानी गरौँ, एउटा भीषण गोलाबारी जस्तो पाकिस्तानको तर्फबाट भयो। त्योभन्दा अगाडि आतङ्ककारीका अखडाहरूमा हामीले हमला गऱ्यौँ भनेर भारतले पाकिस्तानका झन्डै 9वटा स्थानमा उसले आफ्ना फाइटर विमानहरू पठाएर अट्याक गर्यो, झन्डै 30-35 जना मान्छेहरू मरे। र त्यसको जड भनेको अस्ति कश्मीरको पहलगाम गाउँको घटनालाई लिएर पाकिस्तान र भारत मुठभेडमा आइपुगे। यो घटनालाई हजुरले कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
यो घटना अनपेक्षित थिएन जस्तो लाग्छ मलाई। किनभने जति बेला ब्रिटिसरहरूले भारतीय उपमहाद्वीपमा पाकिस्तान, भारत लगायतका देशहरूमा उपनिवेश कायम गरेर बसेका थिए र त्यो छोडेर जाने बेला भयो। 1947मा चाहिँ त्यो उपनिवेश छोडेर जाँदा पाकिस्तान र भारतलाई एउटै उपनिवेशमा रहेको स्थितिमा पछि दुईटा देश बनाएर छोडियो।
छोडिसकेपछि तिनीहरूका बिचमा पाकिस्तान र भारतको बिचमा त्यो जन्मँदाखेरि नै, देश जन्मँदाखेरिदेखि नै एक आपसमा दुश्मनी जस्तो चाहिँ सिर्जना भयो र त्यो अहिलेसम्म पनि हेर्दाखेरि त्यो देखिन्छ। किनभने काश्मीरको समस्यालाई लिएर 1947 देखि 48 सम्म ठुलो युद्ध भयो त्यहाँ र धेरै भूभाग चाहिँ नि भारतले कब्जा गर्यो र युएनको चाहिँ मध्यस्थतामा चाहिँ त्यो चाहिँ नि एउटा रिजोल्युसन कायम भएर त्यो युद्ध चाहिँ नि समाप्त भएको थियो। त्यसपछि फेरि त्यही विषयलाई लिएर 1965मा पनि फेरि अर्को युद्ध भयो। अर्को युद्ध हुँदाखेरि त्यो बेला पनि भारत र पाकिस्तानको बिचमा विभिन्न आरोप प्रत्यारोप लगाउँदा लगाउँदै युद्धको रूपमा परिणत भयो र भारतले आक्रमण गरिसकेपछि करिब करिब काश्मीरको 67% भूभाग चाहिँ आफ्नो कब्जामा राख्यो र अनि 33% मात्रै चाहिँ पाकिस्तानको चाहिँ क्षेत्रमा रह्यो। त्यसपछि फेरि 71मा भारतले के षड्यन्त्र गर्यो भनेदेखि बङ्गलादेश र पाकिस्तान दुईटा चाहिँ अहिले जुन बङ्गलादेश छ त्यो पहिला पूर्वी पाकिस्तान थियो, पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तानलाई टुक्राइदिएपछि अनि शक्तिको रूपमा चाहिँ कमजोर हुन्छ र सजिलो हुन्छ भन्ने हिसाबमा 71मा चाहिँ पूर्वी पाकिस्तानलाई उक्साएर अनि त्यहाँका चाहिँ के चाहिँ त्यो जनताहरूलाई चाहिँ भारतीय सेनाहरूलाई सिभिल ड्रेसमा पठाएर अनि त्यहाँका लडाकुहरू मार्फत चाहिँ त्यो स्वतन्त्रता आन्दोलनको कुरो चाहिँ दिएर गरियो र त्यहाँका चाहिँ 90,000 सैनिकहरूलाई सरेन्डर गर्न लगाइयो। जुन पाकिस्तानका 90,000 सैनिक चाहिँ पूर्वी पाकिस्तानमा थिए, सरेन्डर गर्न लगाएर बङ्गलादेश चाहिँ स्थापना भयो। त्यसपछि चाहिँ फेरि अर्को एकचोटि चाहिँ नि यो 1999मा चाहिँ फेरि लद्दाखमा पनि उसले चाहिँ आक्रमण गरेपछि चाहिँ त्यहाँ चाहिँ त अलिकति पाकिस्तानको सर्वनाश हार भयो, त्यति ठुलो चाहिँ भएन, त्यो पनि भयो।
लद्दाखमा पनि
ठुला युद्धको रूपमा, ठुला चाहिँ कन्फ्रन्टेसनका रूपमा देखिएका यिनै चारवटा चाहिँ थिए। 84मा, 1मा, 16मा, 19मा चाहिँ आन्दोलन भए र यी सानातिना आन्दोलनमा मात्रै करिब करिब चाहिँ 600 625 जति मान्छेहरू मरेका छन्।
दुवै देश।
दुवै देशका गरेर 625 जति मान्छेहरू चाहिँ मरेका छन्। र त्यसलाई एकातिर अमेरिकाले पनि त्यो पाकिस्तान अफगानिस्तानमा यो चाहिँ आतङ्ककारीहरू जन्माउनुको निमित्त यो भारतीय उपमहाद्वीपमाथिको चाहिँ उसको चाहिँ जुन वक्रदृष्टि हो त्यसलाई मध्यनजर राखेर आतङ्ककारीहरू सृजना के अरे तालिम दिने र हतियार पनि दिने खालको चाहिँ भएको त अहिले ट्रम्पको चाहिँ यो उसबाट पनि देखियो। अनि ती त्यस्ता समूहहरू थिए पाकिस्तानमा, ती पेसेवर रूपमै अहिले पनि चाहिँ तिनलाई चाहिँ उयो गर्ने हो भने छ कहीँ गएर चाहिँ आक्रमण गरेर यसो गर भन्यो भने गर्ने खालका चाहिँ ती पेसेवरहरू चाहिँ छन्, काम नपाएर बसिरहेका छन्।
जस्तो सर यहाँले केही घटनाहरूको विषयमा चर्चा गर्नुभयो। भारत र पाकिस्तानको झगडाको मूल भनेको 1947मा अलग हुँदाखेरि नै धर्मको विषय घुसाइदिएर त्यहाँबाट झगडाको बिउ त्यहाँ रोपियो। अर्को भनेको कश्मीर नै हो,
त्यो चाहिँ के भने त्यति बेला भारत पहिलो उसको आफ्नो भारतको इच्छा के थियो, एउटै देश हुनुपर्छ भन्ने थियो।
तर कश्मीर त स्वतन्त्र हो नि त, खास गरी ब्रिटिसले छोडेर
यो एउटा देश नभइसकेपछि अनि त्यहाँबाट चाहिँ तिनीहरूले चाहिँ त्यहाँ अब एकातिर चाहिँ काश्मीरमा अब धेरै मुस्लिमहरू चाहिँ धेरै भएको, पहिला हिन्दूहरू चाहिँ पनि थिए, हिन्दूहरूलाई चाहिँ त्यही आन्दोलन 47को आन्दोलनमा चाहिँ धेरै विस्थापित भए र मुस्लिमहरूकै बाहुल्यता क्षेत्र भयो र त्यो त्यसलाई लिएर त्यो स्वतन्त्र क्षेत्र लिएर पाक र भारतको बिचमा जुन लडाइँ भयो, युएनले चाहिँ त्यसलाई चाहिँ एउटा पछि निर्णय गर्ने हिसाबमा स्वतन्त्र रूपमै चाहिँ राखिदियो।
बाहुल्यता मुस्लिमकै हो, त्यहाँबाट विस्थापित भए अन्यत्र स्वतन्त्रै रूपमै राखेको थियो,
तर स्वतन्त्र देशको रूपमा पनि फेरि चाहिँ बनेन, स्वतन्त्र देश भनिदिए भए पनि हुन्थ्यो।
प्रान्तको रूपमा एउटा कुरा हुन्थ्यो।
त्यो हिसाबले रहँदाखेरि त्यो साम्राज्यवादीहरूको एउटा के भने झगडाको बिउ चाहिँ राखिदिइराख्ने, पछि पनि आओस् र भोलि हाम्रो चलन परोस् भन्ने पनि हुन सक्ने होला त्यो गाजाको जस्तै।
त्यो गाजाको जस्तै।
त्यो गरिदिएको भए त यी समस्याहरू चाहिँ आउने थिएन। त्यो समस्या चाहिँ के भन्दाखेरि सधैँभरि रहेसम्म बल्झिरहन्छ।
फेरि 1965मा चाहिँ अब कश्मीरमा अब मुस्लिमको बाहुल्यता छँदा नै भयो। त्यहाँ 1965मा चाहिँ एकजना हिन्दू राजा हरिसिंहले चलाकीपूर्ण रूपमा चाहिँ पछि भारतमा विलय गराउन खोजेपछि झन् चर्कियो। त्यसपछि पाकिस्तानले आफ्नो भूभाग भनेर दाबी गर्ने र भारतले त्यसरी दाबी गर्दाखेरि अझ झगडाको बिउ अझ उग्र भयो भनेर त्यसरी पनि मान्छेहरू भन्छन्।
त्यो चाहिँ भारतले त्यो हरि सिंह मार्फत चाहिँ नि विलय गराउन चाहिँ नि उसले लगानी गरे हो, हरि सिंहलाई आफ्नो पक्षमा लिएर गराउनलाई।
पक्षमा ल्याएर
तर जनताहरू चनाखो भए, पाकिस्तान पनि चनाखो हुनु स्वाभाविकै थियो। उनीहरू पनि त्यहाँका चाहिँ उहरू चाहिँ आएर चाहिँ यो भारत त उसमा गाभेर छुट्टै आफ्नै अस्तित्व कायम गराएर बस्न चाहने उनीहरूको चाहिँ इच्छा थियो।
जनता त त्यही भन्दैछन् अहिले पनि।
त्यो कारणले गर्दाखेरि ऊ असफल भयो, एक्लो भयो, त्यसले त्यो चाहिँ सफल हुन सकेन।
पछिल्लो समय जुन मोदीले संविधान संशोधन गरेर कश्मीरलाई चाहिँ भारतको प्रशासित एउटा शासित प्रान्त भनौँ, एउटा क्षेत्रको रूपमा राख्यो।
त्यसले त्यहाँका जनताहरू चाहिँ मोदीले जुन संविधानै संशोधन गरेर त्यहाँको स्वायत्तको अधिकार चाहिँ झिकेर त्यहाँका थुप्रै अधिकारहरू चाहिँ झिकेर चाहिँ प्रान्त सरहको चाहिँ अधिकार दियो।
हो
किनभने त्यही समस्याले गर्दाखेरि तिनीहरू पहिलेदेखि नै स्वायत्त रूपमा रहेका, स्वायत्त रूपमा बस्न चाहने, छुट्टै देशको रूपमा चाहिँ आफूलाई स्थापित गर्न खोजेका ती मान्छेहरूको भावना विपरीत उसले जुन संविधान संशोधन गरेर चाहिँ त्यसलाई चाहिँ भारतको प्रान्तको रूपमा लिएर आएर त्यो अधिकार कटौती गर्यो। त्यो कटौती गरेको कारणले त्यहाँका जनताहरू चाहिँ खास सन्तुष्ट छैनन्। त्यो पाकिस्तानले चाहिँ त्यसलाई उक्साइराखेको छ।
पाकिस्तान पनि त्यसबाट उस्काइरहेको छ। जुन अस्ति त्यो पहलगामको घटना भयो नि सर, अब यहाँले लामो समय अब छिमेककै कुरा भएको भएर अब त्यो घटना चाहिँ के हो, त्यो विशुद्ध आतङ्कवादी घटना नै हो कि या भारतले आरोप लगाए जस्तो चाहिँ पाकिस्तानले त्यहाँ आतङ्ककारी पठाएको हो कि, कसरी हामी यसलाई हेर्न सक्छौँ?
अब यो पहलगामको घटना जुन चाहिँ अप्रेल 22 मा घट्यो, त्यो घटनाका सन्दर्भमा एक त अघि मैले पृष्ठभूमिमा भनेको थिएँ कि यस्ता आतङ्ककारी समूहहरू चाहिँ पाकिस्तानमा प्रशस्त छन्, जोसँग हतियार पनि छ र चाहिँ तालिमी पनि छन्।
हो,
त्यस्ता समूहहरू काम नपाएर बसेको स्थिति पनि छ। पहिला त्यो अफगानिस्तानतिर पनि गर्ने ती गरेका चाहिँ ती त्यस्ता समूहहरू पनि छन्। र यतातिर चाहिँ नि भारतले जुन आरएसएस मार्फत हिन्दू धर्म र हिन्दू उसलाई चाहिँ जसरी चाहिँ उसले धर्मको नाउँमा आम जनतालाई चाहिँ आफ्नो पक्षमा लिएर आउने साम्प्रदायिक चाहिँ रोल उसले खेलिराखेको छ, त्यसलाई अलिकति सघाउ पुग्ने, त्यो मुस्लिमहरूको विरुद्धमा केही काम गर्दाखेरि ती त खुसी हुने भए।
साम्प्रदायिकतातर्फ।
अब त्यहाँका चाहिँ ती आतङ्कवादी ग्रुपहरूलाई चाहिँ हात लिएर आफैले घटाएर चाहिँ त्यो गरेको पनि हुनसक्छ। आतङ्क स्वयं चाहिँ के भन्छ आतङ्ककारीहरूले पनि बेला बेलामा यस्ता चाहिँ घटनाहरू चाहिँ आफैले गरेको पनि हुनसक्छ।
तर त्यहाँ घटनाको पृष्ठभूमि अब समाचारमा आए अनुसार त्यहाँको भूगोल हेर्दाखेरि त्यो त्यत्रो घना जङ्गल, त्यो ठाउँ फेरि पर्यटकीय क्षेत्र पनि हो, कुनै धार्मिक क्षेत्र भएको भए त ल अब त्यस्ता आतङ्ककारी हमलाहरू हुन्छन् प्राय, अब हामीले समाचारमा सुन्छौँ। अब त्यहाँ भारतको सुरक्षा स्थिति हेर्ने हो भने झन्डै 7 लाखभन्दा माथि भारतीय सुरक्षाकर्मीहरूले घेरेको त्यो ठाउँ हो पर्यटकीय स्थल। अनि त्यो ठाउँमा 4-5 जना आतङ्ककारीहरू छिरेर त्यो खालको त्यत्रो मान्छेहरूलाई मार्न सक्ने त्यो अलिकति सम्भव हो र सुरक्षाको दृष्टिकोणले?
त्यही हो, सुरक्षाको दृष्टिकोणले तपाईँले जुन कुरो उठाउनु भयो नि, अहिले म्याक्सिमम भारतका आधाभन्दा बढी फौज काश्मीर र यो चाहिँ भुटानको चाहिँ त्यो माथिको त्यो डाँडो त्यहाँ चाहिँ राखेका छ, चाइनासँग जोडिएको।
हामीले त्यही चाइनासँग जोडिएको
त्यहाँ पनि 5-6 लाख चाहिँ फौज त्यहाँ छन्, काश्मीरमा चाहिँ 6-7 लाख चाहिँ फौज त्यहाँ छन्।
हो,
त्यसकारण ती त्यत्रो फौज र ती चाहिँ सबै त्यो ट्रेनिङ गर्ने, मोनिटरिङ गर्ने सारा गर्ने ठाउँ त त्यही हो, तिनीहरूको कामै त्यही हो।
रात दिन कामै त्यही हो तिनीहरूको,
भनेपछि त्यहाँ त्यस्तो ठाउँमा आएर ठाउँमा चाहिँ नि त्यो आतङ्ककारीहरूले घुस्नु भनेको त्यो त भारतको पनि कमजोरी हो नि, सुरक्षाकै माथिको चाहिँ चिन्ह पनि हो, त्यो सवाल पनि हो।
सुरक्षाकै माथि ठुलो हो। तर त्यतातिर भारतले विश्लेषण गर्ने या त्यतातिर ध्यान नदिएर यो सिधै पाकिस्तानले गराएको भनेर सिधै आफ्ना फाइटर विमानहरू पठाएर मान्छे मार्न लगाउनु त्यो कतिको जायज हो?
यसो भयो, कसैले पनि आफ्नो कमजोरी चाहिँ नि देखाउन चाहँदैन, त्यसलाई ढाकछोप गर्नको निमित्त पाकिस्तानले हो भनिदिएपछि त अनि आतङ्ककारी ग्रुपहरू पनि चाहिँ के भन्दाखेरि चाहिँ पन्छिए, आफ्नो कमजोरी पनि देखिएन।
तर त्यो घटनालाई लिएर पाकिस्तानले त खुला रूपमा विश्वलाई आह्वान गर्यो कि पहलगाम घटनामा यदि ठिक छ भारतले भने जस्तो आरोप यदि उसले लगाइरहेको छ भने स्वतन्त्र रूपमा युएनको समन्वयमा स्वतन्त्र रूपमा छानबिन गर्नुहोस्, हामी तयार छौँ भन्यो त।
मैले उसले त्यो भनेकोमा चाहिँ कुनै चलाखीपूर्ण रूपमा आफ्नो कर्तृत्वलाई चाहिँ ढाकछोप गर्नलाई भनेको जस्तो लाग्दैन। किन लाग्दैन भने
होइन, युएनलाई गुहार्नु भनेको त
उसले पाकिस्तानले चाहिँ त्यसो भनेकोमा किन लाग्दैन भने पाकिस्तान अहिले कमजोर अवस्थामा छ, आन्तरिक अवस्था पनि युद्ध गर्ने मनस्थितिमै छैन, त्यसकारण उसले बहानाबाजी गर्न पर्ने केही पनि छैन।
युद्ध गर्ने मनस्थितिमै छैन, छैन छैन।
त्यसैले चाहिँ त्यो गर्यो होला भनेर विश्वास गर्ने ठाउँ चाहिँ अहिले पाकिस्तानको स्थिति हेरेर देखिँदैन।
त्यतातिर भारतले किन सोचेन होला? जस्तो युएनको समन्वयमा उसको भूमिकामा त्यो घटनाको स्वतन्त्र छानबिन, निष्पक्ष छानबिन गरेर त्यसपछि एक्सनमा गएको भए त भारतलाई अझ विश्वको समर्थन पनि पाइन्थ्यो होला, आम जनताले एउटा विश्वास गर्ने आधार पनि हुन्थ्यो होला। तर उसले त एकहोरो यो पाकिस्तानले त्यहाँबाट आतङ्ककारी पठायो भनेर पो भनेर त्यसरी भन्दाखेरि चाहिँ
होइन, त्यो के छ भने अहिले भारतीय शासकको अलिकति मनस्थिति चेन्ज भएको छ। उसले त्यो आफ्नै एउटा स्टेट पोलिसी चाहिँ छैन। अब हिजोसँग रसियाको चाहिँ आधारमा चाहिँ आफूलाई सस्टेन गरेको, अब अहिले अलिकति चाहिँ अमेरिकातिर टिल्ट भएर चाहिँ अमेरिकाको चाहिँ भित्री चाहिँ ऊ पाइराखेको छ। अब यतापट्टि यसले ब्रिक्समा पनि कुनै ठाउँमा हात हाल्ने, कुनै ठाउँमा के गर्ने, झिक्न खोज्ने गरेर चाहिँ त्यहाँ दरिलो उपस्थिति चाहिँ देखाउन सकेका छैन। त्यहाँबाट चाहिँ हात झिकेर चाहिँ अमेरिकन खेमा उभियौँ कि के गरौँ भन्ने स्थितिमा त्यो पुगेको छ। र अनि यो सन्दर्भमा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा उसले के ठानेको छ भने अमेरिका अहिले मेरो खेम उसमा चाहिँ आएको हुनाले अब अन्तर्राष्ट्रिय चाहिँ ऊ चाहिँ जनमत चाहिँ मेरो पक्षमा हुन्छ भन्ने उसको आफ्नो घमण्ड छ। तर अन्तर्राष्ट्रिय क्षेत्रका अरू साना राज्यहरूले त मूल्याङ्कन गरेका छन् नि भारतको कस्तो स्थिति छ भन्ने कुरो, त्यसले आफूलाई चाहिँ स्वयं चाहिँ गहिरो रूपले विश्लेषण गर्न सकेका छैन जस्तो लाग्छ मलाई विषयमा।
यो घटनालाई चाहिँ अब अमेरिकाले पनि अब युद्ध दुईटै पक्ष संयमित हुनुहोस् भन्यो, हाम्रै छिमेकी भनौँ चीनले पनि यो दुःखदायी घटना हो, यसरी आक्रमण हुनुहुन्थेन भन्यो अस्ति भारतले अट्याक गरिसकेपछि। अब पाकिस्तानले त्यसको जवाफी फायर गरेपछि अहिलेसम्म अब चीन बोलेको खबर अहिलेसम्म पनि हामीले सुनेका छैनौँ। भनेपछि चीनले पनि यो युद्ध चाहिरहेको छैन।
मलाई के लाग्छ भने चीनले कहिल्यै पनि दुई तीन देशको बिचमा भएका युद्धमा उस आफू सकेसम्म पन्छिने र बरु मिलाउनेतर्फ लाग्ने, आफू चाहिँ इन्भल्भ नहुने उसको पोलिसी त्यो रह्यो।
हजुर।
त्यसले गर्दाखेरि त्यहाँको इकोनोमी आन्तरिक चाहिँ ऊ सबै चाहिँ राम्रो विकास भएर गयो, अर्थतन्त्र धेरै राम्रो भयो। अब त्यो अहिले अमेरिका अर्थतन्त्रको रूपमा हेर्ने हो भनेदेखि चुर्लुम्म ऋणमा डुबेको कारणले गर्दाखेरि उसो नै नसक्ने स्थिति भएको कारणले अहिले चाहिँ सारा हरेक उसमा पोलिसी चेन्ज गर्दै गएको छ। र ट्रम्पको पनि के भनेदेखि सकेसम्म युद्धमा नउभिने पनि राम्रो हो भन्ने हिसाबले अहिले प्रारम्भिक चरणमा ऊ देखा परेको छ। त्यसैले यिनीहरू चाहिँ त्यसमा चाहिँ डाइरेक्ट चाहिँ अब अमेरिका पनि इन्भल्भ होला जस्तो चाहिँ मलाई लाग्दैन। रुस आफ्नै ठाउँमा चाहिँ उता चाहिँ युक्रेनतिर अल्झिराखेको छ, उसले पनि आएर केही गर्न सक्ने स्थिति छैन। अब यो अवस्थामा अरूले केही नगर्लान् र पाकिस्तानलाई म एक्लैले चाहिँ याक्न सक्छु नि भनेर चाहिँ भारतले चाहिँ त्यो मनोबल बढाएको हुनसक्छ।
भनेपछि अब त्यो सेना र यो सेनासँग सम्बन्धित युद्ध सामग्रीको हिसाबले हामीले हेर्ने हो भने त अब पाकिस्तानभन्दा भारत अझ अलि अगाडि देखिन्छ। जस्तो अब 20-22
अब भारत हरेक चाहिँ चाहे सैनिक चाहिँ इक्विपमेन्टहरू चाहिँ उन् चाहिँ अनि यो फौजी के अरे सिपाही फौजहरूको चाहिँ हिसाबले हो, हरेक हिसाबले तपाईँको चाहिँ करिब करिब 250% चाहिँ बढी चाहिँ भारत पाकिस्तानको भन्दा भारतमा चाहिँ बढी छन् हरेक हरेक क्षेत्रमा।
झन्डै 22 लाख जति त सेना छ उसँग। त्यही दम्ब हो भारतको अहिले।
त्यही दम्ब हो त्यो।
जस्तो अब सर, अब चीनले अब विशेष गरी मान्छेले चासोको विषय चाहिँ के गरिरहेछन् भने अब अमेरिकाको त एउटा चासो भइ नै हाल्यो। अब यत्रो शक्ति राष्ट्रको रूपमा उदाइरहेको चीन आफ्नै छिमेकमा जहाँ उसले 65 बिलियन डलर अमेरिकी डलर लगानी गरेको छ पाकिस्तानमा, त्यसलाई चाहिँ भारतले अट्याक गरेर त्यहाँ ध्वस्त गर्न खोज्यो भने अन्ततगत्वा चीन पनि त्यसको प्रतिकारमा उत्रिन्छ भनेर मान्छे त्यसरी पनि विश्लेषण गर्दैछन्।
चीनको एउटा बाध्यता छ, उसले जुन BRI एउटा चाहिँ प्रोजेक्ट जुन त्यो सैनिक चाहिँ नि उसँग चाहिँ सम्बन्धित छैन, त्यो चाहिँ नितान्त चाहिँ के भन्छ व्यापारिक साझेदारीको रूपमा मात्रै छ।
छैन त्यो त विकास
त्यो चाहिँ दुइटै देशलाई सबै देशलाई फाइदा हुने नै त्यो ऊ देखिन्छ, करिडोर देखिन्छ। र त्यसको लागि चाहिँ त्यो बाटो उसले लगानी गर्न सकेन भनेर चाहिँ उसले चाहिँ त्यहाँ त्यत्रो लगानी गरिराखेको छ र अरू पूर्वाधारहरूमा लगानी गरिराखेको छ। अब भोलि गएर चाहिँ के भनेदेखि इन्डियाले त्यो BRI चाहिँ नि स्टेटली विरोध गरिराखेको छ।
गरिरहेको छ।
हामीले चाहिँ त्यो BRI चाहिँ यहाँ काठमाडौँसँग त्यो लिएर आएर उ गर्छौँ भन्दाखेरि पनि उसले भाँजो हालेर
ऊ त नेपालसँग पनि विरोध गर्छ, नगर भन्छ,
विरोध गरेर चाहिँ यहाँ हामीलाई चाहिँ त्यो कार्यान्वयन नगरोस् भन्ने हिसाबमा अब उसका कुटनीति चाहिँ के भन्छ चाहिँ दाउपेचहरू चाहिँ चलिराखेका छन्।
चलाइरहेको छ।
त्यसकारण त्यो स्थितिमा अब मर्ता क्या नै कर्ता भने जस्तै उसले रणनीतिक रूपमा त्यो चाहिँ के भन्छ यो व्यापारिक हिसाबले पनि चीनलाई चाहिँ त्यो बाध्यता रूपमा चाहिँ यदि साँच्चीकै लडाइँ नै भएर चाहिँ त्यो के भन्दाखेरि भोलि गएर चाहिँ विनाशै हुने स्थिति भयो भने देखा पर्ने स्थिति चाहिँ आउन सक्छ
भनेपछि यदि भारत
पाकिस्तानको पक्षमा।
लड्छ चीन त्यसो भए
लड्न भन्दा पनि उसले विविध सामग्रीहरू, सैनिक सामग्रीहरू र अरू चाहिँ सपोर्टिङ चाहिँ लजिस्टिक उहरू चाहिँ सहयोग गर्न सक्छ।
सहयोग गर्न सक्छ, जस्तो इजरायललाई अमेरिकाले सपोर्ट गर्यो,
अनि अर्को कुरो के छ भने यो मध्यम स्तरको लडाइँसम्म हुने हो, त्योभन्दा उच्च स्तरको लडाइँमा पुग्दैन।
त्यहाँसम्म पुग्दैन युद्धकै।
किन पुग्दैन भने दुईटै आणविक चाहिँ के भनेदेखि चाहिँ नि हतियार भएका देशहरू हुन्। त्यो विनाश त चाहिँ के भनेदेखि चाहिँ एक्लै अर्कोले देखाएको छ नि,
झन्डै 170वटा आणविक हेडवार पाकिस्तानसँग छ, 72 इन्डियासँग छ,
इन्डियासँग छ। त्यसो हुँदाखेरि चाहिँ नि त्यसले त विनाश हुन्छ भन्ने चाहिँ थाहा छ।
थाहा छ
जाना जानी यिनीहरूले चाहिँ त्यस्तो खालको गरे भनेदेखि त सबभन्दा ठुलो घाटा त भारतलाई हुन्छ फेरि
भारतलाई हुन्छ। फेरि पाकिस्तानले भनी पनि सकेको छ, मलाई चाहिँ अब जबरजस्त चाहिँ आतङ्ककारीको ट्याग लगाएर जबरजस्त ममाथि आक्रमण भयो भने म बाध्य भएर मर्ता तो कर्ता क्या नै भने जस्तो म आणविक हतियार खोल्छु भनेको छ।
भनी सकेको छ। उसको त चाहिँ समस्या छ, अब आर्थिक अवस्था डामाडोल छ, अरू केही गर्न सकिराखेका छैन।
पोलिटिक्सकै समस्या छ,
त्यो स्थिति भएको हुनाले भोलि गएर चाहिँ लडाइँमा चाहिँ यदि चाहिँ उसले चाहिँ परास्तै गर्ने खालको स्थिति भन्छ त्यो नछोडिकन त उसलाई सुखै छैन। त्यो बनाएर के अर्थ भयो र? त्यसैको लागि न हो।
त्यसैको लागि बनाऊ। जस्तो अघि यहाँले भन्नुभयो यदि भारतले साँच्चीकै पाकिस्तानलाई जस्तो अब हिजो पनि पाकिस्तानका एकजना आधिकारिक व्यक्तिले विश्वबाट पाकिस्तानको नाम निशान मेटाइदिन्छु भनेर हिजो भन्नुभयो, यदि त्यो रूपमा भारत अघि बढ्यो र पाकिस्तानमा त्यो खालको अट्याक हुन थाल्यो भने चाइना अगाडि बढ्छ होइन, अगाडि आउँछ,
भारतको चाहिँ एउटा के छ भने त्यहाँका मिडियाहरू र त्यहाँका चाहिँ बुद्धिजीवीहरूको अब एक त पहिलेदेखि नै आम पब्लिक पनि पाकिस्तान विरोधी बनाएको छ त्यहाँको शासकले,
विरोधी छ। एउटा न्यारेटिभ नै खडा गर्यो नि, त्यो खालको गलत भाष्य निर्माण गरेको छ।
त्यो निर्माण गरेको छ। फेरि त्यो लय लयमा चल्ने चाहिँ नि भारतीयहरू व्यापक रूपमा छन्। त्यो अलिकति बौद्धिक सरकारले त्यसलाई एनालाइसिस गरेर बस्नुपर्ने हो। त्यो चाहिँ नि एनालाइसिस गरेर भएको भए पनि बाहिर देखा पर्न सक्दैनन्। त्यो दास मानसिकता छ क्या, किनभने त्यत्रो लामो समयसम्म चाहिँ ब्रिटिस उपनिवेशमा बसे, त्यो सबैको मानसिकता त्यही छ। जस्तो अहिले चाहिँ अब यो पाकिस्तानलाई हेपिराखेको छ, सबै छिमेकी सबै देशलाई चाहिँ हेपिराखेको छ, त्यो उसको चाहिँ त्यो अरू भएर आफू बसेको अनि यी साना देशलाई पनि मैले दासै बनाएर राख्नुपर्छ भन्ने मानसिकताले पनि काम गरेको छ। त्योभन्दा भारत माथि उठ्न सकिराखेको छैन। यदि माथि उठ्थ्यो भने उसले छिमेकी देश सबैलाई खुसी बनाएर चाहिँ समर्थन चाहिँ उनीहरूको चाहिँ लिएर आफू आर्थिक चाहिँ के चाहिँ अवस्था कम गरेर स्ट्रङ बनाएर चाहिँ ठुलो शक्तिको रूपमा चाहिँ अगाडि बढ्नेतर्फ लाग्नुको सट्टा साना तिना झिना मसिना सङ्कीर्ण उसमा चाहिँ लागेर चाहिँ त्यो पछि परिराखेको छ इन्डिया। नत्र भने स्रोत साधन चीनको भन्दा बढी छ नि भारतमा, सकिरहेको छैन।
छ। तर उसले एउटा त्यो पहलगाम घटनालाई लिएर जुन नेपाललाई पनि एक खालको आक्षेप जस्तो लगायो कि ती आक्रमणकारीहरू नेपालको बाटो हुँदै आएका हुन् भनेर एक खालको सङ्केत दियो र जसकारण अब सीमा टाइट गर्नुहोस् भनेर एक खालको कुरा नेपाललाई उसले भन्यो। त्यो भन्नुको मतलब चाहिँ हामीले त्यसलाई कसरी लिन सक्छौँ?
दुईटा कुरा छन्। एउटा चाहिँ के भने हामी नेपालीहरूको पनि मानसिकता पछिल्लो कार्यकालमा चाहिँ झन विभाजित छ। यो बहुदल आइसकेपछि हिजो त राजतन्त्र थियो र चाहिँ एकल मानसिकता हुन्थ्यो, बहुदल भएपछि चाहिँ त्यो विविधता हुन्छ। विविधतालाई एकतामा चाहिँ एकत्रित गर्नको निमित्त बहुदलवादीहरूले यो परराष्ट्र नीतिका सन्दर्भमा, सीमाका सन्दर्भमा, निजामती प्रशासनका सन्दर्भमा, आर्थिक चाहिँ वृद्धिका सन्दर्भमा यस्ता कतिपय विषयमा दीर्घकालीन योजना बनाएर सबै सहमत एनालिसिसले सहमत बनाएर त्यही कार्ययोजना अनुसार चाहिँ मुलुकमा अगाडि बढ्ने खालको वातावरण त्यो स्थिति कहिले पनि गरेनन्। अहिले अब यही अहिलेको यो चाहिँ घटनालाई पहलगामदेखिको चाहिँ यो भारत पाकको चाहिँ घटनालाई हेर्ने सवालमा पनि विभिन्न पार्टीहरूमा विभिन्न दृष्टिकोणहरू देखा परेका छन्,
विभाजित देखिए, विभाजितै देखिए नि, कसैले भारतको समर्थन खुलेरै गरिरहेछन्,
खुलेर गरिरहेका छन्, कसैले चाहिँ के भन्दाखेरि चाहिँ खुलेर विरोध गरिरहेका छन्।
विरोध गरिरहेछन्।
त्यस कारण यस्तो स्थिति हुनु हुँदैन थियो, किनभने हामी अरू देशका मामलामा बोल्नु छ अनि हामी नै विभाजित भएर आफ्नो कमजोरी देखाउने कि आफ्नो चाहिँ एकता देखाएर अनि अरूको बारेमा चाहिँ आफ्नो ठोस चाहिँ कुराहरू चाहिँ अगाडि सार्ने।
फेरि हाम्रो नीति पनि अब असंलग्न परराष्ट्र नीति अनुसार त अब यसरी खुलेर कुनै देशको पक्षमा बोलिहाल्नु त
त्यही त हामीले असंलग्न परराष्ट्र नीति अपनाएका छौँ। सार्कको अहिले हामी चेयरम्यान छौँ।
चेयरम्यान छौँ,
सार्कको अध्यक्ष भइसकेपछि त हाम्रो यदि स्किल हुन्थ्यो, यहाँका चाहिँ अहिले सत्तासीन राजनीतिक दलहरूमा चाहिँ यदि चाहिँ त्यो क्षमता खुबी र चाहिँ दूरदर्शिता हुन्थ्यो भने यसलाई कसरी मिलाउने भएर चाहिँ लिएर गएर पहल गर्न सकेर मिलाउने चाहिँ तर्फ गयो भने कति यिनीहरूको चाहिँ नाक उचो हुन्थ्यो।
त्यो हो त्यो हुन्थ्यो भने हो
त्यसतर्फ चाहिँ छैन कि आफै विभाजित भएर गर्ने मानसिकता छ। त्यही मानसिकतालाई देखेर एउटा अर्को चाहिँ के भने हाम्रो नेपालीहरूको सुरुदेखिकै मानसिकता के रह्यो भने भारत बगैर हामी केही नै गर्न सक्दैनौँ भन्ने खालको मानसिकता छ।
भारतले
त्यो जब सत्तामा पुग्छ नि, सत्तामा पुगेपछि अनि केही गर्न सकिँदैन भन्ने मानसिकता छ, सक्दैन भन्ने मानसिकता छ।
उनीहरूको कृपा बिना हामी केही गर्न सक्दैनौँ भन्ने
जति बेला चाहिँ नि यो संविधान उ गर्ने ताका चाहिँ त्यो नाकाबन्दी लगायो चाहिँ भारतले, त्यो बेलामा चाहिँ नि जनताले चाहिँ ठुलो साथ दिएका थिए, बाध्य भएर शासकहरू पनि त्यसको चाहिँ नेतृत्व गर्न पुगे र त्यो माहौल कति एउटा राम्रो माहौल थियो।
अगेन्स्टमा गए।
अर्थात् जनता नेपाली चाहिँ के भने भारतले चाहिँ थिचोमिचो गरेको, भारतले चाहिँ बेला बेलामा दुःख दिने गरेको, हाम्रा आर्थिक स्रोतहरू चाहिँ दोहन गरेको, यी तमाम
होइन, भारतबाट सबैभन्दा बढी नेपाली जनता प्रताडित भनौँ, सीमाको विषय होस् चाहे अन्य विषय होस्, नेपाली जनताले त दुःख त भारतबाट पाइरहेको छ नि त।
भारतबाट।
सीमामा पनि अहिले पनि मान्छे दिनहुँ कुटिएका छन्, अनेक बहानामा सैकडौँ जग्गा हाम्रो हडपिएको छ।
अब हेर्नुहोस् न, अहिले चाहिँ तपाईँको चाहिँ अब अहिले भन्ने हो भने त्यो युद्ध यदि चाहिँ भोलि गएर चाहिँ यो सैनिक परिचालन गरेर गर्ने खालको चाहिँ भूमिगत युद्ध चाहिँ थल सेना प्रयोग हुने युद्धको रूपमा परिणत भयो भने अब सबभन्दा पहिला चाहिँ तिनै नेपालीलाई पठाउने हो।
युद्ध भयो, पठाउँछ। अहिले पनि त्यहाँ सीमामा गोर्खा रेजिमेन्टहरू पठाइसक्यो भन्ने कुरा आइरहेछ समाचार।
अब त्यो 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 किनभने अहिलेसम्मको हरेक युद्धमा त्यो फ्रन्टमा चाहिँ नेपालीहरूलाई चाहिँ पठाएर तिनै मरुन् भन्ने चाहिँ भारतले त्यही गरिरहेको छ।
नेपाल तिनै मरुन्। नेपालको बाटो हुँदै यी आक्रमणकारीहरू जुन पहलगाममा आए तिनीहरू नेपालको बाटो प्रयोग गरे भन्नुको अर्थ चाहिँ
त्यो चाहिँ के अरे भारतले आरोपको निमित्त आरोप लगाएको नेपाललाई, किनभने हाम्रो सरकारले त अब यो त्यो सरकारभित्रैमा रहने शक्तिहरू चाहिँ दुई फ्याक देखिएका छन्, अनि गरे भने पनि आफ्नो आफ्नो पक्ष लिएर प्रतिवाद गर्ने होलान्।
त्यसको प्रतिवाद गर्नु पर्दैन नेपाल सरकारले?
त्यसको त तत्काल प्रतिवाद गरेर
एनोनिमसली चाहिँ लिडरसिप लिन सक्ने यिनीहरूमा चाहिँ त्यो चाहिँ क्षमतै छैन। नत्र भनेदेखि चाहिँ त्यो विरोध गर्नु पर्थ्यो, किनभने हामी युएनको चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहिँ पिस किपिङ फोर्सको चाहिँ मुख्य साझेदार चाहिँ ऊ चाहिँ हौँ र ट्रेडिङ चाहिँ त्यसको चाहिँ यहाँ हुन्छ र चाहिँ विश्वका चाहिँ 20-30 देशका चाहिँ सैनिकहरू चाहिँ यहाँ आएर तालिम लिएर जान्छन्, तालिमको निमित्त आएका हुन्छन्। ती त्यस्ता मान्छेहरूलाई पनि लिएर गएर चाहिँ लौ चाहिँ त्यो आतङ्ककारी ग्रुपमा चाहिँ हिँडेका हुन् अथवा चाहिँ आए बाटो गए भनेर चाहिँ यो भारतले नेपाललाई हेप्ने र भारत नेपाललाई तर्साउने र यो
नेपालको बाटो भए आए। यो किन पनि महत्त्वपूर्ण छ भने सर, यसमा सरकार, आम जनता सचेत हुन किन पनि जरुरी छ भने अहिले जसरी एउटा आक्रमणमा ती आक्रमणकारीहरू नेपालको बाटो हुँदै आए भनिरहेको छ। अब हिजै रातिको पनि घटना हामीले हेर्ने हो भने भारतले पाकिस्तानले जसरी तीनवटा प्रदेशका विभिन्न 20-22वटा ठाउँमा अट्याक गर्यो, त्यो अट्याक यदि नेपालसँग जोडिएको कुनै सीमामा हुन्छ र भारतले फेरि नेपालबाट त्यो अट्याक भयो, नेपालमा आएर आतङ्ककारी लुके भनेर उसले पनि यहाँ रकेट फाल्न सक्ने अवस्था त हुन्छ नि सर। त्यसमा हामी सचेत हुने कि नहुने?
होइन, त्यो त के भन्छ सचेत हुनै पर्छ। किन भन्दाखेरि चाहिँ नि अहिले इन्डियाले
अहिले बाटो प्रयोग गर्यो भन्ने मान्छे भोलि त्यहाँबाट हतियार आयो भन्छ।
अहिले उसले चाहिँ आफू त चाहिँ इन्डिया त सतर्क भइसक्यो, यतापट्टि चाहिँ गएर चाहिँ काँक्राभिट्टा भन्दा माथिको उसमा पनि फौजले चनाखो बनाएर त्यहाँ राखिसकेको छ। चिनको बोर्डरमा पनि उसले चाहिँ सैनिकहरूलाई चाहिँ तयारीका साथ आफ्नो सैनिकहरूलाई चाहिँ केही हुन्छ कि भनेर गरेको छ।
चिकन के भन्ने त्यो बोर्डरमा भारतको
यतापट्टि पश्चिमी सीमामा चाहिँ लडाइँ भइरहेकै छ। ऊ आफू सतर्क भएको छ भने हामी त त्योभन्दा बढी सतर्क हुनुपर्छ।
खुला बोर्डर छ झन्,
हामी खुला बोर्डर छ अनि भारतले जहिले पनि हामी माथि लगाउने आरोप भनेको त्यो कहिले कुनै समयमा चाहिँ त्यहाँबाट छिरेका के के मान्छेहरूलाई चाहिँ फोटो खिचेर राख्यो, तिनै मान्छेलाई चाहिँ फेरि अहिले देखाएर ल यसरी छिरे भनेर आरोप लगाउँदै जाने र तर्साउने, त्यसलाई पनि त्यो तर्साएर आफ्नो पक्षमा लिएर आउने खालको चाहिँ आजको होइन, उसको हिजोदेखिको स्ट्राटेजी हो त्यो।
तिनै भन्छ
भने त्यो समातेर गर्नु पर्यो, समातेर चाहिँ देखाउनु पर्यो, अनि त्यसपछिबाट नेपालको रुट भएर आयो भनेर बल्ल भन्न पाइयो।
हो।
अनि ती यहाँको त्यहाँबाट आएर यहाँ बाटो हाम्रै फेरि इन्डियाको बाटो भएर अनि त्यहाँ चाहिँ गएर चाहिँ त्यो आतङ्ककारी काम गरे भनेर पनि कोही विश्वसनीय कुरो चाहिँ त्यो हुनसक्छ।
कश्मीर गएर
त्यो के भन्दाखेरि चाहिँ दबाबमा पार्नको निमित्त मात्रै हो,
त्यो भनेको नैतिक रूपमा नेपाललाई दबावमा पार्ने, तर्साउने र भोलिको दिनमा युद्ध बढ्दै गयो पाकिस्तानसँग भने नेपालको समर्थन खुला रूपमा चाहनका लागि त्यो स्ट्राटेजी होइन।
त्यो स्ट्राटेजी मात्रै हो। किनभने उनीहरूले इन्डियनहरूले नेपाललाई यति हेप्छन् कि हेप्नुको पनि कारण के छ भने जब एउटा प्रधानमन्त्री हुन्छ अथवा कुनै माथिल्लो तहमा पुग्छ नि, उसले भारतमा गएर दाम नचढाएसम्म चाहिँ मलाई चाहिँ त के भन्दाखेरि चाहिँ म र त्यही मात्रै खोज्छन्, आफ्नो स्ट्यान्डमा बस्न खोज्दैन,
भारत गएर आशीर्वाद लियोस् भन्ने चाहन्छ।
त्यो चाहन्छन्। त्यो मानसिकता भएपछि ऊ चाहिँ हिजो दासत्व चाहिँ मा चाहिँ बसेको चाहिँ देशका मान्छेहरूले अनि त्यो यस्तो दास बनाउनको निमित्त चाहिँ उनीहरूले त्यो जानेकै छन्, त्यो किन नगर्नु गरिहाल्छन्।
फेरि त्यसमा हाम्रो पनि कमजोरी छ नि, हाम्रा देशका लिडर्सहरूको, नेताहरूको ठुलो कमजोरी छ त्यसमा। एउटा सानो त्यो अहिले पनि अब हामीले पछिल्लो समय हेरिरहेका छौँ, अस्ति बीजेपीको एकजना नेता आयो होइन, चौथाइवाले, उसलाई भेट्नका लागि यहाँ चाहिँ बहालवाला प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर पार्टीको अध्यक्षको लावा लस्कर लाग्यो। अहिले पनि एकजना पूर्व प्रदेशको मुख्यमन्त्री आएका छन् अहिले होइन, उनलाई पनि भेट्नका लागि यहाँ लर्को छ मान्छेको। अनि त्यसरी हामी नै आफू नै नतमस्तक भएर उनीहरूको खुट्टा ढोग्न गएपछि त उनीहरूले त हेपिहाल्छन् सर।
प्रत्यक्ष दास हामी बनिनौँ, तर भारतको चाहिँ रहन सहन र तिनीहरूसँग सिकाइ, त्यहाँको पढाइ, त्यहाँको भएको कारणले हामी पनि दास मनोवृत्ति चाहिँ हामीसँग चाहिँ गएको छैन।
हामीले पनि भारतलाई भाउ दिएरै ठाउँ दिएरै उसले पनि हेप्या हो।
उसले पनि हेप्या हो। नत्र भनेदेखि त्यो एउटा भारतीय जन एउटा पार्टीको विभागको एउटा मान्छे आउँदाखेरि यहाँका प्रधानमन्त्री लगायतका मन्त्री सन्त्री सबै आफ्नै स्ट्याटस छैन।
हेर्नुहोस् त,
कुटनीतिमा के हुन्छ भने केही चिज गर्नु छ भने त्यसलाई चाहिँ गुमराहमा राखेर, गर्ने चिज गुमराहमा राखेर अरू अरू न्यु पारेर त्यो गुमराहमा राखेर आफूले चाहिँ गर्ने कुराहरूको सन्दर्भमा चाहिँ यहाँ कन्भिन्स गराउने, चाहिँ ऊ गर्ने, सारा गर्ने चाहिँ काम गर्छन्। त्यही रूपमा यहाँ दुई तिनजना चाहिँ दूतको बनेर चाहिँ आए। अब भारत नेपालले त्यसलाई कति चाहिँ कुन रूपमा बुझ्यो, कसरी हेऱ्यो, कसरी चाहिँ विश्लेषण गर्यो थाहा भएन। यदि हाम्रो चाहिँ परराष्ट्र चाहिँ मन्त्रालय चनाखो हुन्थ्यो, यी सबै रेकर्ड राख्थ्यो र यो जुन स्ट्राटेजीहरू बुझ्न सक्ने हुन्थ्यो भने उसले त यिनीहरू यो रूपमा आएका हुन्, त्यस कारण हामीले डिल यसरी गर्नुपर्छ भनेर यहाँका चाहिँ मन्त्री अथवा चाहिँ जो उपल्लो तहका हुन् तिनलाई चाहिँ परराष्ट्रले इन्फर्मेसन दिन्छ, त्यही अनुसार डिल गर्थे। त्यस्तो त हामीसँग छँदै छैन। को आउँछ, कसले भेट्छ, के गर्छ, परराष्ट्र अननोन हुन्छ, परराष्ट्रसँग के रेकर्डै हुँदैन,
कसले जति चाँडो ढोक दर्शन गर्न सकौँ भनेर प्रतिस्पर्धा चल्छ।
प्रतिस्पर्धा चल्छ।
ओके सर, म अन्त्यतिर छु। अब यो भारत पाकिस्तानको यो युद्धबाट कहीँ न कहीँ नेपाल पनि प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा कहीँ न कहीँ प्रभावित हुन्छ नै, किनकि हाम्रो खुला बर्डर छ, खुला सीमा छ, हाम्रा लाखौँ नेपाली भारतमा काम गर्छन्। त्यसै गरी सयौँ चाहे स्टुडेन्टको रूपमा होस् चाहे अन्य रूपमा होस् पाकिस्तानमा पनि छन्। अब यो विषयमा नेपाल सरकारले तत्काल गर्नुपर्ने कारण के होला, के लाग्छ यहाँलाई?
अब अहिले नेपाल सरकारले त केही वास्तवमा बोर्डरहरू, स्पेसल्ली भारतसँगका बोर्डरहरूमा अलिकति चाहिँ त्यसलाई बढी चेक गर्ने, बढी चाहिँ निगरानी गर्ने र त्यहाँ अलि म्यान पावर बढाउने पनि काम के गरिएको छ के अरे गर्न पर्ने एउटा चाहिँ त्यो पक्ष चाहिँ हो। र अर्को पक्ष चाहिँ के भन्दाखेरि चाहिँ नेपालले परराष्ट्र मन्त्रालयले गर्ने काम र चाहिँ यहाँका चाहिँ कूटनीतिज्ञले गर्ने काम भनेको के हो भने यो अहिलेको युद्धले कुनै पनि देशलाई कसैलाई पनि फाइदा हुँदैन, त्यसको असर प्रत्यक्ष रूपमा चाहिँ नजिकका छिमेकी देशहरूलाई पनि पर्छ, त्यो सबै चाहिँ क्षेत्र नै चाहिँ प्रदूषित हुन्छ। त्यसकारण तिनीहरूले दुइटै पक्षलाई कसरी कहाँ के गरेर चाहिँ कन्भिन्स गराउन सकिन्छ र एउटा सहमतिको चाहिँ मार्गमा पुग्न सकिन्छ, त्यो रोल खेल्नेतर्फको चाहिँ बौद्धिक सर्कलले गर्नुपर्ने हो नि त। नेपालमा अब त्यो खालको चाहिँ
भनेपछि राष्ट्रसङ्घको यो हामी अध्यक्ष भएको नाताले पनि दुवै देशलाई शान्तिमा आउनका लागि त्यो पहल पनि गर्नुपर्छ भन्ने रह्यो। त्यो सँगसँगै जुन भारत र पाकिस्तानमा रहेका नेपालीहरूको विषयमा चाहिँ सरकारले के गर्नुपर्छ होला?
अब यो अहिले भारतले पनि के भनिराखेको छ भने यो आतङ्ककारी चाहिँ केन्द्रहरूलाई चाहिँ के भन्छ चाहिँ ध्वस्त गर्नको निमित्त मात्रै मैले गरेको भनिराखेको छ। अब सैनिक उतारेर चाहिँ जुन उसकै रूपमा चाहिँ यिनीहरू अगाडि नबढिसकेको हुनाले त्यो एउटा हो। तर अब हामीले प्रिकसन लिन पर्ने के भने ल है तिमीहरू पनि सतर्क हौ, यो स्थिति चाहिँ त्यति सहज चाहिँ नहुन पनि सक्छ, त्यसकारण चाहिँ आफू सुरक्षित रूपमा चाहिँ बसेर अब अलिकति त्यो जहाँ जहाँ चाहिँ घटनाहरू घटेका छन् त्यो क्षेत्रका मान्छेहरू चाहिँ त्यहाँबाट चाहिँ अन्यत्र तिमीहरू चाहिँ स्थानान्तरण हौ भन्ने हिसाबबाट चाहिँ।
त्यो किनभने अमेरिका जस्तो देशले पाकिस्तानमा रहेको आफ्नो एम्बेसीलाई चाहिँ सूचना पठाएर तिमीहरू सुरक्षित ठाउँमा सेफली बस्नु भनेर निर्देशन गरिसकेको अवस्था छ। तर नेपाल जस्तो देश खुला बर्डर छ जहाँ लाखौँ नेपाली एउटा सामान्य चौकीदारीदेखि लिएर त्यहाँको केही अफिसर लेभलमा समेत काम गरिरहेका छन्। भनेपछि आफ्नो जनताको विषयमा पनि त्यो खालको अवेरनेस, त्यो खालको पूर्व तयारी त गर्नुपर्छ होला।
अब हाम्रो हेर्दाखेरि त पश्चिमतिरका चाहिँ धेरै चाहिँ गरिब चाहिँ नेपालीहरू चाहिँ त्यही काश्मीरतिर पश्चिम कर्णाली त्यतैतिर चाहिँ नजिक पनि पर्ने, त्यहीँ गएर काम गर्ने चाहिँ ज्यामी काम गर्नेहरू प्रशस्त छन्।
कर्णाली र सुदूरपश्चिमका त प्राय धेरै छन् नि, लाखौँ मान्छे छन् पर्ने। हो,
अब उनलाई त लडाइँको बारेमा थाहा नहुन पनि सक्छ, के छ कसो छ चाहिँ त्यो जनासो हुन पनि सक्दैनन्।
माथिबाट रकेट हानिरहेछ
त्यसकारण त्यसलाई चाहिँ के भन्दाखेरि अहिलेदेखि नै तिमीहरू चाहिँ अरू सिफ्ट हो, घरतिर चाहिँ फर्क, खेती किसानीको टाइम भएको छ, अहिले चाहिँ त्यहाँ चाहिँ त्यो अलिकति अवस्था तरल छ, भोलि गएर चाहिँ जीव ज्यानको चाहिँ खतरा हुन सक्ने सम्भावना छ, त्यसकारण चाहिँ तिमीहरू चाहिँ सुरक्षित हौ भनेर नेपालले त्यो चाहिँ पहल गर्न पर्ने हो, त्यो केही पनि गरेको देखिँदैन,
भने त्यतातिर नेपाल सरकारले ध्यान दिनुपर्छ भन्ने।
छैन।
हस् सर, यो भारत पाकिस्तानको विषयमा सरले आफ्ना केही अनुभवहरू, केही ज्ञानहरू, केही कुराहरू राखिदिनु भयो। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अनमोल मिडियाले चाहिँ मलाई यो मौका दियो, मैले पनि भारत पाकिस्तान र वर्तमान स्थितिका बारेमा संक्षिप्तमा केही कुराहरू राख्ने मौका पाएँ, यसको लागि पुनः तपाईँलाई धन्यवाद दिन्छु।